तर श्रोता चाहिँ छैन। अघि सबैजनाले बोलाउनु पनि गएको थियो, एकछिन आइदिनुहोस् न, ओ मेरो कुरा पनि सुन्नु भनेर आउनु भएन। वेल एनिवे, म धेरै समय लिँदैन, एकदमै छोटो धन्यवाद ज्ञापन गर्ने मात्रै मेरो भूमिका हो। तर अघिसम्म त स्टेज पनि भराउ भराइ थियो, अहिले यहाँ पनि खाली भइसकेछ है। एनिवे, आजको यो कार्यक्रमलाई यति भव्य सभ्य छ, thank you doctor साहब, यो पुरै जिम्मेवारी लिएर सम्पन्न गरिदिनु हुने हाम्रो राधेश्याम लेकालीज्यूलाई म अन्तर हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सबै उहाँकै परिपाटीबाट भएको है, हामीले केही पनि गर्नु परेन भनेपछि कति सजिलो भयो होला होइन। यति भव्यताको साथ उहाँले यति कार्यक्रम आयोजना गरिदिनु भयो, सबैलाई रमाइलो लागेको मैले महसुस गरेँ, सबैलाई राम्रो भयो, एकदम भव्य भयो, सभ्य भयो कार्यक्रम भनेर गएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। अरू प्रकाश सायमीजीहरू त गइसक्नु भएछ है। अनि आदरणीय सर तुलसी दियोस सर, उहाँलाई म हिजो भेट्नु गएँ आजको कार्यक्रमको लागि होइन, के अरे सर म लिन आउँछु हजुरलाई भनेर। सरले यस्तो समयमा होइन हामीलाई यति अमूल्य समय दिनुभयो, यति लामो बसिदिनु भयो धैर्य धारण गरेर। अनि नभए त उकुस मुकुस भएर छटपट भएर होइन ए सकेन कति लामो गरेको भन्नेहरू हुन्छ, त्यस्तो अवस्था हुन्छ। तर धैर्य धारण गरेर यसो आशीर्वाद दिनुभएर माया दिनुभयो, त्यसको लागि सर मेरो प्रणाम अनि नमन। प्रकाश सायमीजीलाई मैले मेन्सन गर्नै पर्थ्यो है, जस्तो उहाँको नाम त्यस्तै उहाँको काम पनि। अब यस विषयमा अघि नै प्रकाश त पारिसक्नु भएको छ मेरो श्रीमती मथुराजीले। ओझेलमा परेका कलाकारहरूलाई उहाँले चाहिँ साँच्चै उज्यालो दिनुहुन्छ अथवा प्रकाश दिनुहुन्छ होइन। अनि एउटा उदाहरण उहाँ पनि हो, उहाँले अघि नै उहाँको विषयमा धेरै कुरा बोलिसक्नु भएको छ। अनि प्रकाशजीलाई पनि यहाँ नहुनु भए पनि मेरो अन्तर हृदयदेखि खासमा उहाँलाई मेरो सम्मान अनि नमन। अरू दीप दाईको नै चर्चै चर्चा थियो आज सभा सुरु भएदेखिको खासमा। अनि दीप दाई यहाँ नहुँदाखेरि सबैले खै त दीप दाई चाहिँ, दीप श्रेष्ठ चाहिँ खै भनेर सोधिराख्दाखेरि भान्जीले, मेरो छोरीले, मामा वेयर are you, आउनु पर्यो एकछिन भनेर टेक्स्ट गरेपछि हो भान्जी भनेर आउनुभयो। त्यति समयको लागि पनि उहाँलाई धन्यवाद। किन आउनु नसक्नु भएको रहेछ भन्ने कुरा चाहिँ उहाँको अलिकति घरमा छोरी अलिकति अस्वस्थ भएर सायद